धानको लागि मल बनाउनलाई सधैँ झैँ छरिने धैँचाको अवस्था यस्तो छ, हेर्नु न। धैँचा छर्ने बित्तिकै त्यही दिनमा ठुलो मुसुलधारा पानी आयो नि त, लगातार लगातार पानी आएर घोलै उठायो। ल है साथीहरू, यसपालिको हाम्रो यहाँ बिउ राख्ने चाहिँ यस्तो बिजोग छ। हाम्रो यहाँ गाउँघरभरि सबैको यस्तै छ, घोल उठिसकेको अवस्था। अब यसपालि चाहिँ हिले बिउ राख्ने हो। माछा खोज्न है, भोटेहरू पाउला। अलिकति उच्च उच्च गरेर राखिदिने। ल, यसपालिको हिले बिउ कस्तो हुन्छ?
हुन्छ, राम्रै हुन्छ।
हजुर?
राम्रै हुन्छ।
हो? अब कस्तो हुन्छ हेरौँ न यसपालिको हिले बिउहरू।
पानी थप्यो भने
पानी थप्यो भने उयो हेर्नु न, यहाँ बादल यस्तो छ है, पानी। आज 2:45 बजेबाट सुतेको छैन, के अरे बादल हेरेको त दक्षिणबाट त बेसरी आएको छ जीवन भन्यो। हाँ?
म त निदाएको थिएन। 3 बजे।
यो चाहिँ बिउमा छर्नको लागि आजभोलि यस्तो यस्तो मलहरू हाल्न पर्ने। पहिला गोबर मलले मात्रै राम्रो हुन्थ्यो, अहिले के के माग्छ माग्छ माटोले। ए औषधि मोलेको धानको बिउमा बुङ्गा त्यति साह्रै आएन, आउँदै आएन भन्ने नि हुन्छ यसपालि पनि। अनि मोल्न लागिरहेछु बुङ्गा नआउनको लागि। ल, यहीँ काटेकोबाट पोखेछ। खास अब भन्दाखेरि चाहिँ 2 घन्टा पानीमा भिजाउने भन्छ। अब आज त एकदमै हतार भयो, त्यो के अरे यो पानीले गरेर पानी नै झर्ला झर्ला जस्तो जस्तो भएर डर देखायो।
यो काट्दा
एकैचोटि हावा
उतातिर टन्नै पोखेछ।
हावा आएको यताबाट। हो त्यहाँ नि छ, हो त्यहाँ अलिकति कोटाउनु त। बाहिर फालिदिनु, बाहिर त्यहाँ धान जान्छ। पानीमा 2 घन्टा भिजाएर राख्ने टाइमै भएन। अब यसपालि यत्तिकै गर्ने। यसमा चाहिँ अलिअलि पानी छम्काउनुपर्छ। पोहोर हामीले जेठको 22 गते राखेको अरे बुढो। यसपालि कति गते? आज 25 कि 26? आज 25 गते राख्दैछु धानको बिउ। मालदाहरूले नि राख्ने रे, शिव मालदाहरूले नि हिले बिउ राखिदिने हो भन्नुभयो। पानी हाल्ने? ल, तपाईँको हातमा थापेर गर्नु है पानी त, मैले छिपछिप गर्दैन।
हाल हाल
फेरि अहिले त छर्न नि मिल्नुपर्छ नि।
हाल।
ठाउँ बनाउने चिया खानेसम्म त सुक्छ पनि होला होइन। ल, यसरी पानी हाल्दै यसलाई चाहिँ मोलिदिने, औषधि सबै ठाउँमा जानको लागि। मेरो खेतालाहरूको लागि चिया पाकिसक्यो यता। अब ताप्केमै लगेर जानु पर्यो हो बारी, तातो बस्छ। अनि यता ब्रेड र अनि पप पनि खानुहुन्छ होला कोही कोहीले। अनि कपहरू लगेर अब म बारीमा जान्छु है त। ल, मेरो साथीहरूलाई शुभ बिहानी भन्दै म अब खेतालाहरूलाई चिया लगेर जान्छु। एकदम हतार हतार छ, पानी आइहाल्यो भने गाह्रो पर्छ बिउ राख्नलाई। पानी त है प्यातप्यातै भएछ, अझ माथि उठाउन मिलेन। ऊ त्यहाँबाट कुलेसो काटेर पानी पठाउनु पर्यो। यतै यताबाट अलिकति कुलेसो काटिदिनुपर्छ। युरिया नि मिसाइदियो, अहिले माटोमा मिसायो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको भाउजू। बिउ लललुलु हुन्छ भन्छ र। अनि
पछि पो हो।
आऊ छिटो।
अनि भने नि त चस्मा लगाएर।
पप खानुहुन्छ कि हो नि?
पोलमा झन् चाँडै राख्नु पर्ने है। आज त म त पानी पनि खाएको नि त।
ल खानु, चिया लिनु, चिया पप खानुहुन्छ कि पाउरोटी खानुहुन्छ भाउजू? यसले यता आउनुभएको पप खाने, यहीँ पप छ यहाँनिर।
लायोले खाने। ल भाउजू, पप खाने कि यो खाने?
के खानुहुन्छ?
यो नि खानु, पप पनि खानु, सबै खानु, टन्न खानु। अब भात दिन्न आज मैले, किनभने मेरो सागा धावाको व्रत छ नि त 2 गतेसम्म। सादा खाना खुवाउनु मन लाग्दैन।
जिङ्क यहाँ लेखेको होइन,
त्यो जिन हो, जिन। ल
zinc plus potash urea.
urea
अनि यो रातो के हो?
पोटास भनेको त्यही त हो नि त,
अनि यो त कालो फस्फरस।
खै के के भन्छ।
यो पुरा नाल भन्छ कि दुईटाले आधा
धेरै ए भयो भयो,
भएन। आधा त मैले झिकेको नि अलिकति त।
के के हाल्नु परेको हो त पहिला पहिला त है, केही नहालेर नि। यो पनि फोर्नु न, यो चाहिँ जरा बलियो गर्ने होला सायद है। देखाउनु त के नाम हो त्यो, सिधै देखाउनु न।
हाई स्पिड, High speed.
कालो कलरको पो हुँदो रहेछ है।
खरानी यस्तो पो छ।
यो पहिला सुरु, अब यो ड्याङ बनाएको ठाउँमा छरिदिने अनि बल्ल धानको बिउ माथिबाट ओह्राउने। सानो भाइ विदेश गएको टिकट के अरे त्यो फ्लाइट डिले भएर एकदम वेटिङमा छ बेडमा। कति गाह्रो।
पहाडतिर गयो भने पानी माथि राखेको देख्छु, अब चितवनमा पनि त्यस्तो हुन्छ।
हाम्रो त यो धैँचो छरेको दिनदेखिको पानी यस्तो आएको हो नि बुवा। ब्याट गरेर पनि तयार भइसक्यो। धानको बिउ चाहिँ यसरी हिले बिउ यसरी पो छर्ने रहेछ।
तपाईँ यसो गर्नु न बहिनी, ओ त्यहाँनिर यो त्यो पुला चढ्यो, त्यो गएर उता कुलो खनेर पानी अहिले तर्किन्थ्यो अलिकति।
हजुर, पानी अस्तिकै कुलो बनाएर राखेको थियो, फेरि यो गर्नु पर्ला।
अलिक गहिरो बनाउनु पर्यो।
उता गएर बनाउनु पर्यो।
अँ
यता गएर बनायो भने फेरि यतै फर्किन्छ।
उतै फर्किन्छ।
होइन, उता जान्छ त्यही गएर।
ए कहाँ त्यत्रोमा सक्दैन, अर्को भाँडा चाहियो।
होइन भाँडा
कहाँ?
उसले यिनीहरूले कोदालोले होला के? अँ अब यति अलिकति बनाउने होला के अरे?
अँ लाउनु पर्छ त्यति त। ल बिउ छर्यो।
चिसो चारवटा भइसक्यो।
हजुर आउँछ।
हेर न मस्के के होइन, झन् नराम्रो मान्छे नराम्रो
नाटक के नाटक बढी।
मान्छे राम्रो
ल यसपालिको हिले बिउ पनि राखेर सकिसक्यो। हेर्नु है अब यो बिउ कस्तो उम्रिन्छ। धान त माथि माथि तैरेछ कतै कतै त। अब हेरौँ कस्तो हुन्छ। मेरो साथीहरूलाई अपडेट गराउँदै गर्छु यसपालिको हिले बिउ कस्तो हुँदै जान्छ है त भन्दै आजलाई यो धानको बिउ राख्ने काम पनि सकियो साथीहरू, बाई। यो सेतो मकै हो है साथीहरू, हेर्नु त। अस्ति नै हामीले उता लगाएर यो मैले पहाडबाट लिएको सेतो मकै हो भनेर भन्थेँ नि त्यहाँ लाउने बेलामा कि अहिले त्यो सेतो मकै नै पाकेर लिएर आयो। पहाडको मकै पनि हाम्रो ठाउँमा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भयो है साथीहरू। एकदम ठुल्ठुलो घोगा यति राम्रो लागेको छ है, पुरै सेतो मकै। अघि एक डोको लगेर उता सुकाएको छ, 10 धुरमा लगाएको पनि यति धेरै भयो, यस्तो राम्रो के। तर एकदम बढी अल्को हुँदो रहेछ क्या पहाडबाट लिएको मकैको के अरे बिउहरू चाहिँ अल्को हुँदो रहेछ। अल्को भएको कारणले गरेर ढलेर यसरी कुहिए खाए कोही कोही चाहिँ हुँदो रहेछ है त साथीहरू। हाम्रो चितवनमा पनि पहाडको मकै हुँदो रहेछ, त्योमाथि नि सेतो ढेँडो त यस्तो खाँदैछ हुन्छ है त साथीहरू। ल यत्तेरिका बिहान मकै भाँचेर ल्याइराखेर आज हिले बिउ पनि राख्यो है त। हाम्रो यता चाहिँ छिट्टै घोल उठ्यो, यसपालि पानी एकदमै बढी आएको भएर घोल उठ्यो, हिले बिउ राख्न बाध्य भयो। यहाँ आज हामी गाउँघरमा सबैजना धेरै जस्तोले चाहिँ हिले बिउ राखियो यसपालि। कस्तो हुन्छ अब हिले बिउ पनि हेर्दै जाउँ। चराले खायो कि त्यहाँ बिउ।